रमाइलो लागेको छ। घरबाट बाहिर निस्क्यो यहाँ हो, चलफल राम्रो, यहाँ घाम ताप्न पाइएछ होइन, पार्टीमा चिसो लाग्दैन, राम्रो फल्चामा राम्रोसँग बस्न पाइएछ, राम्रो छ। भत्ता ल्याउने रहेछ होइन, त्यो त भइहाल्छ नि। खै बढायो भन्छन्, हाम्रो त बढाएको छैन। मान्छे कोहीको त यस्तो ओढ्नी पनि दिएछ अरे, यस्तो ओढ्नी पछ्यौरा पनि दिएछ अरे भनेर त्यहाँ उता पछाडि घरमा आमालाई दिएको छैन ओढ्नी ओछ्याउने, हामीलाई त ओढ्नीहरू दिएछ, ठुल्ठुला बाक्ला बाक्ला जाडो महिना ओढ्नी भन्थे, हामीलाई त दिएको छैन। त्यही महिना महिनामा तलब दिने जाने मात्र। कति आउनु 3 महिनाको 12,000 पुग्नु त कति भयो भने पुग्दैन नि, पैसा पुग्छ, लाउन पर्यो, खान पर्यो, त्यो भत्ता आएपछि कसैले दिँदैनन्, सबै कुरो आफै त्यही गर्नु पर्यो।
हजुर, घर त्यही नै सहज भइरहेछ, आनन्दै भइरहेछ, राम्रै भइरहेछ। त्यो त हुन्छ, त्यो त भइहाल्छ नि, त्यो सबैलाई भइहाल्छ नि। हजुर, के गर्नु अब, यस्तो त भने वृद्ध भत्ता दियो भए हुन्थ्यो हाम्रो पनि। छैन कहाँ हुन्छ र, 60 वर्षदेखि खोइ लागु गर्नु भनेको अहिलेसम्म गरेको छैन। मुखले भन्ने मात्रै त हो नि। छ, धेरै छ, बाँध्नुमा धेरै छ। ए धेरै आनन्द आउँछ नि, अब बस्नु नपाएको ठाउँमा बस्नु पाएपछि त धेरै आनन्द भइहाल्छ नि। अब पानी पऱ्यो भने बस्नु पायो होइन, घाम लाग्यो भने बस्नु पायो, जाडोमा घाम ताप्नु पायो, यहाँ राम्रो भयो।
एकदम राम्रो पुगेकै छ। महानगरपालिका बाहेक टोल सुधार समितिले अब टोलहरूले चन्दा उठाएर गरेको। अहिलेसम्म त सबै कुरा ठिकै थियो। अब भत्ता दुईचोटि पाउने, त्यो भत्ता नपाउने त्यो त भएन होइन। अब जस्तै अब ज्येष्ठ नागरिकलाई भत्ता दिन्थ्यो, जागिर खाएर पेन्सन दिन्थ्यो, पेन्सन खाने मान्छेलाई भत्ता नपाउने होइन, त्यसो गर्नु भएन। त्यो त वर्षले भएको अब दिएको होइन, उमेर भएकोले दिएको नि भत्ता दिँदैन, काटिराखेको छ। त्यही त भत्ता भनेको त उमेर नपुगेको दिँदैन। जागिर भनेको त्यो कुरा त आफूले जागिर खाएर 30 वर्ष जागिर खाएर होइन, अनि मात्रै पाउने पेन्सन, त्यो काट्नु भएन, पाउनु पर्यो। वृद्ध भत्ता पनि पाउनु पर्यो।
लु घाम ताप्न आएको हजुर। यहाँ राम्रो लागिरहेको छ, पारिले घाम तापिरहेको छु, बसिरहेको छु, टाढो भएर घाम तापे बाबु, म सधैँ आउँछु।
म अहिले पनि यहाँ बसेको मङ्गलबजारमा अहिले यहाँ छौँ। यहाँ पनि बुढापाकाहरूलाई चाहिँ अहिलेको मौसम अब यहाँ कस्तो भनेदेखि तपाईँको घाम आएसम्म 4 बजेसम्म त हो नि। अहिले त पुसको महिना आज होइन 11 गते भइसक्यो, तर घाम चाहिँ चाहिन्छ, माघसम्मै चाहिन्छ बुढापाकाहरूलाई।